ए
ला सगुन, खाना खाए ती?
बाबा
ओइ कामचोरहरू, त्यहाँ बाटोमा डोजर हेर्नु छोडेर यहाँ के गरेर बसिरहेको तिमीहरू? काम छैन?
हेनरिक्सको तेस्रो एपिसोड हेर्न छोडेर को डोजर हेर्न जान्छ? आज उठ्छ कि नै भनेर दुनियाँले बाजी तापेर बसिरहेको छ।
साला तिमीहरूलाई मेरो साथी जाओस् कि नजाओस् के मतलब?
हेर केटा, तँ विदेश गएपछि
योसँग
ए
आज यसले जान्न भनेको छ, तर मलाई किन आज जान्छ जस्तो लागिरहेछ।
हेरौँला त्यो त।
बिचरा जान त गइथ्यो हुन्थ्यो नि यार। ओइ सुन, मेरो पनि नजानेमा 500 हाल्न अहिले दिउँला।
लेन त।
ल ल, भाग्यमानी भएस्, घरको ऋण चाँडै तिरेछ।
चाँड खाएर रमिता देखाउँछ।
ए
जाऊ त,
ल मरो, जान्ने नै भइस आखिरमा।
चुप लाग।
के भन्छ?
मेरो बाउ यो बाजा अनि तँ पनौती लाउन मात्रै जानेछ।
चिन्ता नलेन साले, आज त उठ्छ सर।
म नपुगुन्जेलसम्म केही नबोल।
आज त मेरो छोरो पक्कै उडोस् भगवान, मेरो कोटी कोटी प्रणाम छ।
हेलो, हजुर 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 हजुर। ए म यहाँ घरबाट निस्केको थिएँ, पैसा खाएर भाग्यो। ए बन्द गर, नबजा। तँलाई नबजा भने मैले तँलाई नबजा भने होइन, तँलाई नबजा भने होइन, नबजा।
ओइ बजा बजा,
भाइ आज नै नजाने भए हो।
जाऊ त।
आज त जसरी पनि जानुपर्छ, प्लेनमा झुन्डेर भए पनि जानुपर्छ।
घन्टा आउँछ प्लेनमा झुन्डेर साला तेरो म। ओइ के भयो?
तेरो बाजे भो।
को फेरि नजाने भयो?
चुप लाग।
ए गोरे दाई, तपाईँको छोरो त आकाशको चन्द्रमा त के, यस्तो पाराले दुवै पनि पुग्दैन।
डुबाएरै छोड्यो छले।
खै पैसा दे, पैसा। बाजी बाजी पैसा दे खै।
देखिस् भाइ, कहिले दाइको 500 रुपियाँले कहिले?
ल।
मलाई जापान पनि मलाई अफ्रिका नि।
अनि ये मलाई अफ्रिका नि, ये मलाई बेलायत।
ये।
कहिले कमाउनु, कहिले आफ्नो मन लाग्दै खर्च गर्नु।
होइन कि कुमा परेर बसिरहेको? झनुसँग टाइम बिताउन भनेर आएको, ऊ त झन्। घरमा पनि दिदीको गनगनले दिक्क, यहाँ तिमी पनि।
नरिसाउ न,
घरमा त बस्न मन नै छैन, झन् बिनाजु पनि उल्टो उल्टो कुरा गर्नुहुन्छ।
नरिसाउ न, कति रिसाएको तिमी? के गर्ने त, भाग्छौ मसँग? जाने हो?
अनि कहाँ राख्छौ? त्यही भाडाको कोठामा कि तिम्रो गाउँ? जान्न म त त्यस्तो गाउँ।
ओ म सब व्यवस्था गरिहाल्छु नि, किन आत्तिन्छौ भने? म के सोचिरहेको छु भने घरतिरको सबै जग्गा बेचिदिनु पर्यो, अनि यहाँ एउटा चिटिक्क परेको घर किन्नु पर्यो, अनि किनेपछि यो सारा झमेला छोडेर तिमी र म स्वाट्ट बाहिर भाग्नुपर्छ। के विचार छ? हेलो, अँ निकालेँ, तिरेँ, सबै तिरेँ, केही पनि उधारो बाँकी छैन अब। जाँच दिएपछि नाम निस्केपछि कहिले भन्न पाउँछु? पढिरहेको छु अहिले पनि। मलाई चाहिने जति मैले सबै किनिसकेँ। ए क्लासमा सर आउनुभयो, राखेँ अहिले, पछि कुरा गर्छु। के भयो?
होइन के होइन? ऊ त्यो दाइको फोन हेर न, कस्तो राम्रो है। तिमीले मलाई ओप्पो फोन किनिदिन्छु भनेको कति भयो?
ओ किनिदिइहाल्छु त्यो, अनि कस्तो किनिदिन्न त? अनि आज पनि तिमीलाई नै किन्दै आएन यो सबै। पहिला जागिर खान्छु, त्यसपछि तिमीलाई खान्छु, अनि त्यसपछि किनिदेऊला। नरिसाउ न।
टच फोन नकिन्दासम्म टच गर्ने सोच्दा पनि नसोचे हुन्छ।
अरे ओ ज्योति, ओइ
गोरे दाइ मेरो भयो कि?
के भयो?
लौ 2 दिन अगाडि सुट सिलाउन दिएको, आज त बिहे नै हो।
ए बाउ बेहुला है तपाईँ?
हजुर हजुर, 10 बजेको त साइतै छ हो।
भइसक्यो भइसक्यो, अब एउटा यो पाइन्टमा आइरन लाउनु मात्रै बाँकी छ के। ल यो समात त। ए जुना, जुना त्यो आइरन लिएर आइज त यहाँ बाहिर।
छिटो दिदी छिटो।
ढोक गरे दिजु, दर्शन बेनाजु। ओहो, हाम्रो भान्जा बाबु त नेपालमै बसिसेर दाँत गोटिसेको रहेछ त।
दाँत घोट्नलाई नि के विदेश जानु भनेर नि माइजू दर्शन।
दर्शन होइन है, हाम्रो भान्जा बाबु अब यसरी नै बस्ने हो।
ल यसरी बसिदिन्छु नि त।
हेर न थुतुनो। सुन्छेन दिजु, मैले एउटा कुरा बुझिसकेँ, विदेश नगई मान्छेको प्रगति नहुने रहेछ।
त्यो त हो, यहाँ हुँदा भाइले यो गर्छु त्यो गर्छु के के न गर्छु भन्थ्यो, केही प्रगति गर्न सके होइन। विदेशमा गएपछि त प्रगति नै प्रगति बाबा।
त त्यहाँ बसेर गफ नलगाए, आइरन जोड छिटो।
ल ल
कम कुरो एकातिर, कुम्लो बोके ठिमीतिर। खैले
करेन्ट लाग्ला।
कस्तो गर्मी है।
ओहो कत्रो सिक्री बनाएको रहेछ भाइ।
यो त पुरानै हो कि दिजु, अहिले त झन् हजुरको भाइले सानो चट्ट पर्या 2 तोलाको बिस्कुट पठाइसकेको छ। यसैमा लकेट बनाएर झुन्डाउ भनेको। अब मैले हजुरको भाइलाई कति दुःख गर्छिन्छ, जिन्दगीमा चाहिने सब थोक भइसक्यो। आइसे फर्केर आइसे भने घर आउन मान्सिन्न।
मलाई थाहा छ तिम्रो बुढो किन घर आउन्न भनेर।
के भन्न खोजेको है बेनाजु?
ओए धेरै बल नगर, मुखबाट गु निस्केला फेरि।
बिहानै अघिसकेँ।
काम नपासी मान्छेले के के जान्दछन् के के जान्दछन्।
भयो भान्जालाई भन्यो भने जस्तो गरेर मलाई भन्नु पर्दैन।
दाइ आइरन चिसो भयो कि?
ओहो हेर औँले लरक्क लर्किने गरेर कत्रो औँठी लगाएकी तिमीले।
यो त केही पनि होइन। हजुरको भाइले अझ अहिले नयाँ जग्गा ले ले भनेर क्याउ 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 गर्सिराख्या छ।
विदेश जान्छु भनेर दिगदार पारेर हुने नहुने मान्छेसँग ऋण लिन पठाइस् के अरे गोरु।
अझ नहुने मान्छे रे, के भन्न चाहिँ खोजे आयो बेनाजु?
देखिस् अब दिनदिनै कराउन आउँछ तेरी माइजू।
आउँछु त, आफ्नो पैसा लिनुपर्ने ठाउँमा आउँछु त, यो थुतु नदेखाउन आउँछु, त्यो पनि सुन्तला बोकेर आउँछु। लिनै नहुने मान्छे भएपछि किन लिएको त? ओइ फिर्ता ले न त, अहिले फिर्ता ल्याऊ।
कसैको नभएको पैसा दिए चाहिँ गर्छ।
कस्ता रहेछन् यिनीहरूका सन्तानहरू। कहिले कुन सैतमा ऋण दिएछु नि?
कति कराएको कति कराएको, चुप्प लागेर बस्न सकिन्न।
त चुप लाग। आमा छोरा मिलेर हुने नहुने ऋण खोजेर दलाललाई पोसेर अझै पनि पुगेन होइन?
ए त्यो दलालले हामीले पैसा लिएर जा भाग भने हो के बिहानदेखि कस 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 गरे?
बढी बोल्छस्? मैले भनेको होइन बाहिर जान पर्दैन, बाउ छोरा मिलेर घरको काम सम्हालौँ भनेर।
तिम्रा घरका काम यत्रा बजाउँछु बाजा, तिमीले जिन्दगीभरि फाटा टालो र ढाङ्ग्रो बजाएर के नाप्यौ?
ऋणको भारी कहिले बोक्नु पर्यो अब बल्ल थाहा पाउँथिस्।
जहिले पर्छ त्यहीले टर्छ।
दाइ बेस्ट अफ लक।
ओइ फर्की।
दाइ आज यसको पालो यसलाई भन्नु न। आजको पालो तपाईँको पालो हो दाइ। बोलाउनु न।
दिदी
त्यही हुन्छ भनेर माइक ल्याइदिएको छु, लिनु न। ए यताबाट
आदरणीय दिदी, तपाईँलाई हामीले चारैतिरबाट
ढोका ढोका
ढोकातिरबाट घेरिसकेका छौँ। कृपया शान्त वातावरणमा, म फेरि भन्छु, शान्त वातावरणमा बिना हतियार आइदिनु होला।
तँलाई कबाडी,
दिदी छ्या, त्यो तल गर्नु, त्यो तल गर्नु।
अस्तिको पिटाइले नपुगेर फेरि आएको?
हामी त्यसै
भइलो भइलो,
आएका होइनौँ।
किन आएको यहाँ?
म सानो अनुरोध गर्न आएको,
पैसा पैसा,
यसपटक पैसा पाउँछु कि भन्ने आशमा।
ओहो, पैसा
दिदी प्लिज, जहाँ हुनुहुन्छ त्यही हुनु होला। ओके
ओके।
कसलाई चाहिएको अरे?
please please please,
कसलाई चाहिएको? भन्।
cool down, cool down
कसको पैसा, के को पैसा,
दिदी प्लिज, योभन्दा बढी केही नगर्नु होला।
कसले खाएको पैसा चाहियो?
तपाईँको बुढाले खाएको पैसा
ए कसले खिचिसेको त्यसैलाई माग्न जा, बुझिस्?
मोटी भैँसी स्वास्नी मान्छे भएर लोग्ने मान्छेलाई हात हाल्न लाज लाग्दैन तँलाई?
दिदी प्लिज।
अलिकति इज्जत त राखिदिनु पर्छ नि, जे भयो नि दाइ डोन हो डोन।
तेरो तेरीमा लसुन पोटी तँलाई गुहार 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 बलात्कारै गर्न आँट्यो ए गुहार।
ए दाइ आउनु न, दाइ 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 आउनु न। भन्दिनँ, गर्दिनँ, ए भन्दिनँ के अब भन्दिनँ।
तेरीमा लसुन पोटी तँलाई खै आया
पोटी फुट्यो, पोटी फुट्यो दिदी, एकछिन एकछिन दिदी, एकछिन भाइटिकामा आउँछु, अहिलेलाई गयो दिदी।
क्या तिमीहरूलाई पक्न तेरीमा लसुन पोटी तँलाई बच्चा डाका आउलास मेरो घर पाइस तिमीहरू यत्रो पैसा दिन्छु, आइज खुट्टा भाँचेर पठाउँछु म।
पोटी भैँसी तँलाई म जहाँ पानी मुनि गए पनि छोड्दैन, एक्लै जन्मेको र हेपेको।
काम भयो दाइ?
ओए ला यो कपडा लगा।
आमा बाजा बजाउनु जान्न है,
अँ नगएर सुख पाउँछस् के रे?
जहिले घर बसेर देख्नुहुन्न बाजा बजाउन जाउँ कि जाउँ भन्छन्। म मरे पनि जाँदिनँ बाजा बजाउनु।
किन गइसिन्थ्यो त हाम्रो भान्जा राजा? अब पैसा कमायो भने त ऋण तिर्नुपर्छ। माइजूको पैसा त पैसा होइन, खाइदिए भइहाल्यो।
तिम्रो पैसा कसले खाइदिन्छु भनेको छ र? दर्शन
दर्शन हेर न थुतुनो, होइन यो हाम्रो भान्जा भन्ने चिजमा लाज भन्ने कुरो पसिसिया छैन क्या?
बसेको थियो निस्किसक्यो।
हे तेरी कति करार, तिम्रो पैसा तिरिहाल्छ नि यसले।
हेर्स्यो दिजु, मलाई मेरो पैसा चाँडै चाहियो। उहाँले पनि माग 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 भनेर किचकिच गरिराख्सिया छ। भान्जाको जिन्दगी अलि राम्रो होला कि भनेर यसो ऋण दिएको, पहिले कस्तो दुःख गरेर कमाएको पैसा हेर।
भयो भयो, हामीलाई पनि थाहा छ, धेरै फुर्ती नलाए हुन्छ पैसा कसरी कमाएको भन्ने कुरो।
जे जे गरेर कमाए पनि तपाईँलाई के को मतलब? हँ, यी घरका मान्छेहरू सब लुटेरा रहेछन्, लुटेरा। होइन यसरी अर्काको पैसा खाएर यसरी समाजमा बस्न लाज नै लाग्दैन तिमीहरूलाई? मैले त उहाँलाई पैसा नदे नदे भनेकै त हो नि। आफन्त भएर दुश्मनको व्यवहार गर्छन् बेइज्जतीहरू।
तिम्रै देखा छ खुब इज्जत।
तेरीमा प्यान्दुरे तँलाई। दिन्छु, मलाई मेरो पैसा चाहियो चाहियो। भाइले क्याउ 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 गरेर मार्न आँटिसक्यो। होइन मैले मेरो पैसा पाउँछु भन्ने के ग्यारेन्टी छ? अर्को पालि फेरि आउनु पर्यो भने नि ब्यान्ड बाजा, यो मिसिन, पसलमा भएको सबै सामान लिएर जान्छु आफ्नो पैसा वसुल्ने गरी। ए दाइहरू, सबै सामान गाडीमा हालौँ त।
माइजू दर्शन।
दर्शन छिटो,
होइन होइन, कुरा सुन,
म आज केही पनि सुन्नेवाला छैन।
होइन, अहिलेलाई अलिअलि जम्मा भएको छ, त्यसो नगर्देऊ।
ओहो, अस्ति त खुब घमण्ड गरिसकेको थियो, आज घमण्ड झर्यो।
पहिलाको कुरा बिर्सिदेऊ के तिमी। उहाँले त्यस्तो नराम्रो भन्न खोज्नु भएकै होइन।
ओहो, त्यस्तो भन्न खोज्या होइन, मैले सुन्स्या छैन र के कुरा सुन्रा? सामान हाल भने।
अहिले यो 20,000 छ, यति लिएर जाऊ अहिले।
यतिले त ब्याज पनि पुग्दैन।
हातमा आएको लक्ष्मी किन गुमाउँछौ, लिएर जाऊ न।
नयाँ जग्गा किन्न आँटेको छु, जग्गा धनीलाई एकदम हतार छ रे। त्यति पैसाले काम रोक्यो भने राम्रो हुँदैन। दिजु हजुरको अनुहार हेरेर मात्रै हो। बाँकी पैसाको लागि फेरि आउँछु। ए दर्शन हिँडाओ।
माइजू दर्शन।